मुख्यमन्त्री ममता ब्यानर्जीको अगुवाईमा सुरु गरिएको हाम्रो गाउँ हाम्रो समाधान परिकल्पना अन्तर्गतको लिङ्गे चियाबारी संसद नम्बर दुईमा तपस परिकल्पना अनुरूप पोखरी परिसर वरिपरि फेन्सिङ कार्य शुभारम्भ गरियो। कार्यक्रममा समाजका सभापति, सचिव, सचेत नागरिकहरू, चिया बगानका मुख्य प्रबन्धक, क्षेत्रीय सभासद सन्दीप छेत्री, ग्राम पञ्चायत सदस्य निमेश नेम्बाङ, ठेकेदार एजेन्सीबाट आनन्द खालिङ लगायत युवाहरूको उपस्थिति रहेको थियो। यसैबीच शिलान्यासको कार्यक्रम सभासदको बाहुलीबाट सम्पन्न गरिएको ग्राम पञ्चायत सदस्य निमेश नेम्बाङले जानकारी गराएका छन्।
यहाँहरूलाई सबैलाई नमस्कार। आज हामी लिङ्गिया चियाबारी, यहाँ लिङ्गेको मुटु मानिने ठाउँ, यो लिङ्गिया पोखरीमा छौँ। अनि यहाँनिर चाहिँ अब धेरै पुरानो नै यहाँ अब क्षेत्रवासीको चाहना थियो यो जुन चाहिँ पोखरी छ यसलाई फेन्सिङ गरिनुपर्छ भनेर। अनि उहाँहरूले अब समाजको पक्षबाट पनि यहाँ बाँसहरू लगाएर यो बार्ने कामहरू, कमानको पक्षबाट पनि यहाँ बाँसहरू लगाएर बार्ने कामहरू त गरेको छ। तर पनि अब यहाँनिर धेरै अब दुर्घटना हुने प्रबल सम्भावना छ। त्यो कारणले गर्दाखेरि यहाँनिर पक्का फेन्सिङको आवश्यकता थियो र सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीको जुन चाहिँ यो प्रत्येक बुथलाई 10 लाख रुपियाँ स्किम दिने, 10 लाख रुपियाँको विकासमूलक कार्य आफ्नो बुथमा गरिनुपर्ने भन्ने उहाँको योजना अनुरूप नै आज यहाँनिर 4.5 लाख रुपियाँको चाहिँ यो फेन्सिङ आज हामीले गर्न सकिरहेका छौँ। राज्यको मुख्यमन्त्री मार्फत ब्लक डेभलपमेन्ट खण्ड विकास कार्यालय मार्फत यो भइरहेको छ। अनि यसको लागि चाहिँ म यहाँ क्षेत्रवासीलाई बधाई दिन चाहन्छु। विशेष गरी यहाँनिर यहाँको समाजका प्रेसिडेन्ट, सेक्रेटरी, एक्जिक्युटिभ बडी, लिङ्गिया चियाबारीका प्रबन्धक, यसरी नै हाम्रो मारिबुङ ग्राम पञ्चायतका वार्ड मेम्बर आदरणीय साथी निमेश सुब्बाजी, यसरी नै समष्टि मेम्बर हाम्रो अमित सुब्बाजी लगायत यहाँ हाम्रो समाजका वरिष्ठ अङ्कलहरू मिलेर चाहिँ आज हामीले शिलान्यास कार्यक्रम गऱ्यौँ। अनि यहाँनिर हाम्रो ग्राम पञ्चायतको अन्य प्रोजेक्टहरू पनि छ, जसमा अब यसलाई यहाँनिर अब I love Lingya लेखिने, अनि भविष्यको दिनहरूमा यहाँनिर सोलर लाइट जडान गर्ने, यसरी नै यहाँनिर हामीले पारिजातको शालिग निर्माण गर्ने पनि जिटिए प्रमुख कार्यपालको जुन चाहिँ त्यो योजना छ, त्यो योजना अनुरूप नै हामीले यो कार्य गरिरहेका छौँ। हो, हामीले कार्य गर्दा यो धेरै ढिलाइ हुन्छ। यो फेन्सिङको पनि अब धेरै अब जस्तो हामी जिटिएमा हामीले सम्हाल्यौँ, जिटिए सम्हाल्दादेखि नै उहाँहरूले यो विषयमा विज्ञापन हामीलाई यो एप्लिकेसनहरू दिनुभएको थियो। तर आज यो 3.5 वर्ष पश्चात मात्रै यहाँनिर आज हामीले यो फेन्सिङको शिलान्यास गर्न पायौँ। यसको निम्ति हामी अत्यन्तै हर्षित छौँ। कहीँ कतै काम गर्दै जाँदा ढिलो छिटो त हुन्छ, तर आज ढिलो भए तापनि यहाँनिर यो फेन्सिङको शिलान्यास गर्न सक्षम बन्यौँ। अनि यो चाँडै नै फेन्सिङ कार्य पूर्ण हुनेछ। अनि यसको निम्ति चाहिँ म सम्पूर्ण लिङ्गियावासीलाई नै म बधाई।